हामीले देख्दाखेरिदेखि होइन, यसको रेसियो चाहिँ नि घटबड बढेको छैन। जस्तै नत्र भई भूकम्पको समयमा यो मिथेन ग्यास केही हलचल हुनु पऱ्यो नि त होइन, जसको मात्रा हुन्छ नि ठुलो सानो हुनु पऱ्यो नि। भूकम्पले पनि असर पारेन भनेपछि यो निकै सुरक्षित छ होला भन्ने हाम्रो आशंका क्या।
दर्शकबिन नमस्कार। हामीले अघिल्लो भिडियोमा नेपालकै ललितपुरको लुबुमा जमिनबाट आफै ग्यास निस्किएर आगो बलेका देखाएका थियौँ र कोही कोही दर्शकहरूले यो झुट हो भन्दै कमेन्ट गर्नुभएको थियो र त्यही कमेन्टको जिज्ञासा मेटाउँदै हामीले फेरि अर्को भिडियो लिएर आएका छौँ। वास्तवमा यो यथार्थ हो। हामीले त्यहाँ पुगेर प्रत्यक्ष रूपमा हेरेर त्यहाँका स्थानीयहरूसँग कुरा गरेका छौँ। हेर्नुहोस् पुरा भिडियो र सम्बन्धित निकायसम्म पुर्याउनको लागि भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।
दाइ, हजुरलाई स्वागत छ।
धन्यवाद छ।
हजुर कताबाट आउनुभयो दाइ?
म यो टोलको मान्छे होइन, म चाहिँ यो ओसार पसारको काम गर्छु क्या ग्यासको।
अनि हजुर यही टोलको मान्छे, यहाँ आगो बलिरहेको छ, यो त वर्षभरि बल्ने आगो, आगो बल्नलाई त ग्यास चाहिन्छ, दाउरा चाहिन्छ, यहाँ त त्यत्तिकै आगो बलिरहेको छ, यो के हो दाइ?
यो प्राकृतिकबाट निस्किने होइन, यो ग्यास चाहिँ मिथेन ग्यास भनिरहेको छ। यो ग्यास चाहिँ अब ग्यासहरूको पनि एउटा हुन्छ नि त, यो हामीले खाना पकाउने ग्यास हो, एलपी ग्यास हो, यो चाहिँ एलपी मिथेन ग्यास हो। यसलाई चाहिँ अब सरकारले एउटा रवैया नीति हो कि के हो होइन, यसलाई चाहिँ उत्खनन गरेर गाउँमा अब टोलमा वितरण गर्नलाई चाहिँ ठुल्ठुलो सामग्री चाहिने, तर त्योभन्दा पनि क्षमता चाहिँ कम छ अरे क्या, सामग्री धेरै चाहिने, क्षमता चाहिँ कम, त्यही भनेर पन्छिएको छ क्या सरकार।
त्यही भएर पन्छ्याएको छ सरकारले। अनि यो त यो समय यो हाम्रो यो त एउटा गाह्रो विषय पनि हो नि त, यो आगलागी हुनसक्छ, यो त बस्तीको बिचमा छ, यहाँ बच्चाहरू होलान्, स्कुल जाने केटाकेटी रोडको साइडमा छ, अनि यसलाई त यत्तिकै छोड्ने कि यसलाई व्यवस्थापन त गर्नु पर्थ्यो होला नि त सरकारले।
यो हामीले देख्दाखेरिदेखि होइन, यसको रेसियो चाहिँ नि घटबड बढेको छैन। जस्तै नत्र भई भूकम्पको समयमा यो मिथेन ग्यास केही हलचल हुनु पऱ्यो नि त होइन, जसको मात्रा हुन्छ नि ठुलो सानो हुनु पऱ्यो नि। भूकम्पले पनि असर पारेन भनेपछि यो निकै सुरक्षित छ होला भन्ने हाम्रो आशंका क्या। जस्तै नत्र भूकम्पमा त कि बन्द हुनुपर्थ्यो कि त फुकेर ठुलो हुनुपर्थ्यो नि त, यसको रेसियो एकदम एकनास छ क्या।
त्यसले गर्दा यसले असर गर्दैन भन्न खोज्नु भयो।
हाम्रो त्यसले गर्दा सुरक्षित छौँ, असर गर्दैन भन्ने एउटा आशा।
तपाईँले साइकलको अगाडि नेपालको झन्डा राख्नु भएको छ, तपाईँ त नेपालप्रति पनि एकदमै भनौँ न नेपालको झन्डालाई बोकेर साथमा बोकेर हिँड्न खोज्नु भएको छ, तपाईँ राष्ट्रभक्ति हो जस्तो लाग्यो, नेपालको झन्डा सधैँ बोकेर हिँड्नुहुन्छ?
यो टोलभरि चाहिँ होइन अब बोकेर हिँड्छु, एउटा चिन्ह जस्तो पनि, साङ्केतिक जस्तो पनि होइन। अनि म चाहिँ यो टोलको एउटा स्वयंसेवक जस्तो पनि भएको कारणले गर्दाखेरि यो झन्डा बोक्छु। यो बोकेको 4 महिना भइसक्यो।
4 महिना भइसक्यो झन्डा बोक्नु थाल्नुभयो।
झन्डा बोकेको 4 महिना भइसक्यो। अनि त्यसरी एउटा चिन्ह साङ्केतिक होस् भनेर नि, सिम्बल।
नेपाली हो नि त हामी।
नेपाली हो भनेर।
नेपाली हुनुमा गर्व छ नि त हामीलाई।
गर्व छ, त्यही भनेर। अनि त्यसरी छ यो ग्यास चाहिँ। पहिला मैले यहाँ फलामको चुल्हा पनि दिएको थिएँ। फलामको चुल्हा पनि राति त्यो आउनेहरूले कहाँ फालिदियो अथवा लगिदियो होला क्या, फलामको चुल्हा पनि मैले राखेको थिएँ, राखिदिएको थिएँ।
ए, यहाँ फलामको चुल्हा राख्नु भएको थियो तपाईँले?
फलामको चुल्हा राखिदिएको थिएँ। राति त्यो के के खानेहरू आउँछ नि त, तिनीहरूले मिल्काइदियो क्या।
ए, अनि यहाँ त मान्छेहरू त घुम्न आइरहेको छन् कि के छ?
आउँछ, आउँछ। अनि हाम्रो प्रशासनले पनि बेला बेलामा यसलाई निगरानीमा राख्छ, प्रशासन पनि आउँछ। कहिलेकाहीँ अब के भयो भने प्रशासन पनि आउने गर्छ।
यो त अब एउटा आफसे आफ आगो बल्ने ठाउँ, यहाँ त मान्छेहरू एउटा यो त मान्छेका लागि पनि घुम्न, यहाँ मान्छे घुम्न आउने मान्छेहरूका लागि पनि त एउटा भनौँ न आउने ठाउँ हो, जहाँ मान्छे बढी आयो भने त यो तपाईँको व्यावसायिक हिसाबले पनि त यहाँका व्यापारीहरूलाई त पनि त केही प्रफिट हुन्छ होला नि त।
यो एमेजिङ छ नि त, अचम्मको होइन। त्यसैले गर्दा यहाँ एउटा के छ भने कता कताबाट अब आन्तरिक पर्यटकहरू त बाक्लै नै आउँछ होइन। यसलाई चाहिँ यो नेपाल सरकारको त्यो भूगर्भ हाम्रो छ नि हाम्रो मन्त्रालय, हो, त्यो मन्त्रालयबाट धेरै आएको थियो क्या यहाँ यसको बारेमा परीक्षण गर्न, ठुल्ठुला मेसिनहरू ल्याएको थिए।
भूगर्भविद।
यसको प्रकम्पन अब यसको कहाँ कहाँसम्म जान्छ भनेर ऊ तल खोलासम्म नापेको छ है। तर अब उनीहरूले हामी रिपोर्ट दिन्छौँ भन्थ्यो, रिपोर्ट चाहिँ अब उनीहरूले मन्त्रालय बुझाउने हो होइन, हामी सर्वसाधारण बुझाउँदैन। त्यो चाहिँ 2 महिनामा भित्र गर्छौँ भन्थ्यो, अब केही देखेन। हेटौँडाहरू पनि आएको थियो, हेटौँडाबाट पनि यो प्रदेश सरकार।
आएको थियो। अनि त्यसरी
यसलाई चाहिँ व्यवस्थापन गरेर यहाँ चाहिँ पर्यटक, आन्तरिक पर्यटकहरू आउने थलोको रूपमा चाहिँ चिनाउनु पर्यो भन्न चाहनुहुन्छ तपाईँ?
यो यसलाई त्यसो हो, यो जग्गाको धनी चाहिँ हामी खोजिरहेको छौँ क्या। यसलाई यो जग्गाको धनी खोजेको पनि 8 वर्ष भयो है, अहिलेसम्म पत्ता लाग्दैन। जग्गाको धनी अहिलेसम्म म यहाँ यो जग्गा मेरो हो, यहाँ वरिपरि सफा गरिदिनु पर्यो, फोहोर नगर्नु भनेर भन्नु आउँदैन, कहिल्यै आएको छैन। खै जग्गा धनी कहाँ हो? अरूले भन्छ यस मेरो मान्छेको, मेरो साथीको भन्छ, तर स्वयं चाहिँ आएको छैन।